हामी गुरु हजुरसँगै चियो भन्ज्याङ गयौँ। त्यहाँनिर गुरु हजुरलाई पहिला त्यहाँ सिक्किमको ओसीले मार्ने आदेश पनि दिनुभएको रहेछ, तर त्यो जो व्यक्तिलाई पठाउनु भयो उहाँले त्यसरी जलजले पोखरी चाहिँ एउटा ऐतिहासिकता बोकेको पोखरी, अनि त्यसमा पनि गुरु हजुरले आजभन्दा 21 वर्ष पहिला एउटा मन्दिरको स्थापना गर्नुभएको रहेछ, माग्ने स्थापना राख्नुभएको, अनि त्यो मन्दिरको स्थापना गर्नुभएको। त्यो मन्दिर अहिले पनि उस्तै छ। जतापट्टि अडियन्सहरू थियो र उहाँले प्रवचन दिनुभयो त्यतापट्टि फर्केको थियो भन्नुहुन्छ गुरु हजुर। अनि अहिले हामी जाँदाखेरि चाहिँ ठ्याक्कै 90 डिग्रीमा त्यो टर्न भएको थियो। उतापट्टि अहिले चाहिँ धेरै अडियन्स थियो, त्यतापट्टि फर्किएको थियो त्यो मन्दिर चाहिँ। त्यो आफैमा रहस्यमय लाग्छ त्यो। 4 गते हामी गुरु हजुरसँग झापा जिल्लाबाट एउटा टिममा ग्रुप भएर गयौँ, यात्रामा निस्क्यौँ। त्यो यात्रा चाहिँ एक दिवसीय गुरु हजुरको प्रवचन कार्यक्रम, सन्देशमूलक आध्यात्मिक कार्यक्रमको लागि जर्नीमा हामी गएका थियौँ। 4 गते गयौँ। 4 गते गएर 5 गते च्याङथाबुको कार्यक्रम एड्रेस गर्नुपर्ने भएकोले च्याङथाबुको कार्यक्रम 5 गते गऱ्यौँ। 5 गतेको कार्यक्रम त्यो च्याङथाबुको एउटा विद्यालय परिसरमा गरेका थियौँ। त्यहाँनिर राम्रो कार्यक्रम। हामी अब झापा जिल्लाको गर्मी ठाउँबाट बसेर गएको मान्छे, त्यहाँनिर जाडो शीतल राम्रो कार्यक्रम भएको थियो त्यहाँनिर। अनि त्यहाँनिरको कार्यक्रममा म आफू पनि त्यो कार्यक्रममा इन्भल्भ भएको थिएँ। अनि त्यहाँनिर कार्यक्रम, हरेक कार्यक्रमको अन्त अन्ततिर गुरु हजुरले सामूहिक आमस हिलिङ कार्यक्रम, एउटा सानो मेडिटेसन पनि राख्नुहुन्थ्यो। र त्यो मेडिटेसन राख्दाखेरि म पनि त्यो ग्राउन्डको माथिल्लोपट्टि म अरूलाई निगरानी गर्दै भोलिन्टियरको रूपमा खटिरहेको थिएँ। त्यति बेला म पनि मेडिटेसनमा बस्ने मौका मैले पनि पाएको थिएँ। म आफू पनि स्वयं मेडिटेसन बस्दाखेरि चाहिँ पुरा इनर्जीहरू आएको त्यति बेला त्यस्तो फिल भयो, हातहरू माथि माथि उठेको। अनि गुरु हजुरले त्यो एनर्जीहरू दिनु हुँदाखेरि निकै हातहरू यस्तो भएर धेरै गाह्रो भएको थियो मलाई त्यो क्याच गर्नको लागि। त्यो एक्सपिरियन्स एकदम रमाइलो रमाइलो एक्सपिरियन्स रह्यो। त्यसपछि 6 गते हामी चियो भन्ज्याङ, त्यो चाहिँ ऐतिहासिक, गुरु हजुरले पनि धेरै कुरा गरिराख्नुहुन्छ। चियो भन्ज्याङ, जुन चियो भन्ज्याङ चाहिँ पाँचथर र सिक्किमको ठ्याक्कै बोर्डर रहने ठाउँ, त्यहाँनिर हामी गुरु हजुरसँगै चियो भन्ज्याङ गयौँ। त्यहाँनिर गुरु हजुरलाई पहिला त्यहाँ सिक्किमको ओसीले मार्ने आदेश पनि दिनुभएको रहेछ, तर त्यो जो व्यक्तिलाई पठाउनु भयो उहाँले त्यसरी गुरु हजुरलाई मार्न सक्नु भएन। त्यसपछि उहाँले छोडिदिनु भएको त्यो घटना एकदम हामीलाई सुनाउनु भएको थियो गुरु हजुरले। त्यो भएर त्यो घटनासँग हामी यति नजिक थियौँ, हामी जाने जाने एकदम उत्साहित भएर सबैजना चियो भन्ज्याङ चाहिँ नछोड्ने जाने भनेर हामी गयौँ, सबैजना गयौँ। जाँदाखेरि रमाइलो भयो। कुनै ठाउँ उकालोमा हामी केहीजना उत्रेर गाडी पनि ठेल्नुपर्ने भयो, ठेल्नु कुद्दाखेरि गाडीले छोडेर म चाहिँ सबैभन्दा धेरै गलेको थिएँ, सेसेर फेफे हुँदै चढेको थियो, सास पुरा निस्केर फुटबल खेल्दा भन्दा साह्रो भएको थियो। त्यो एकदम रमाइलो हुँदै पुगेको थियौँ। कोहीजना अब त्यहाँनिर जाने गाडीमा नअट्नेहरू ट्र्याक्टरमा सुरुमै 1 घन्टा 2 घन्टा अगाडि जानुभएको, तर उहाँहरूलाई पनि हामीले जितेर अगाडि गएको थियौँ। त्यहाँ फोटोसोटो खिचेको रमाइलो त्यति बेलाको त्यो सम्झना आउँछ। अनि त्यहाँ चियो भन्ज्याङको उता सिक्किम साइडको प्रहरी त्यहाँ बिट थियो, त्यहाँनिर उहाँले पनि निकै मजाले रेस्पेक्ट गरेर उहाँ गुरु हजुरलाई, हाम्रो टिमलाई त्यहाँनिर सम्मानको साथ राख्नुभएको थियो। त्यहाँ एकछिन भेटघाट भयो। त्यसपछि हामी फर्क्यौँ। फर्केर हामी 6 गते चियो भन्ज्याङ पुगेर अनि फेरि बेतेनी हुँदै आयौँ। अनि त्यहाँ बेतेनीमा चाहिँ धनबहादुर बाबाको घरमा पुगेको थियौँ। त्यहाँनिर चाहिँ गुरु हजुरले पहिला गुरु हजुर सानो हुँदाखेरि बाल्यकालमा त्यहाँनिर त्यो घरमा बस्नुभएको रहेछ। त्यो सम्झना गरेर गुरु हजुर पनि स्वयं त्यो घरभित्रै छिरेर म यस्तो यस्तो गरेको, यो पहिला यहाँ बसेको ठाउँ हो भनेर हामीलाई पनि देखाउँदै देखाउँदै त्यो घरमाथि नै चढ्नुभयो, घरमाथि नै चढेर देखाउनु भयो। हामी पनि गयौँ अनि गुरु हजुरको त्यो कुराहरू हामी सुन्यौँ। गुरु अनि त्यहाँनिर बस्नुहुने अहिले जो बस्नु हुँदै थियो बाबा त बितेर गइसक्नु भएको रहेछ। अनि त्यहाँ जो बस्नुहुन्थ्यो उहाँहरूले पनि गुरु हजुर पहिला आउनुभएको भन्ने कुरा उहाँहरूले पनि बताउनु भयो। त्यसपछि त्यहाँ छेउमा सानो सेमिच्योङ रहेछ, त्यहाँ सेमिच्योङमा पनि सानो कार्यक्रम भयो। त्यहाँको कार्यक्रममा पनि केही सम्बोधनहरू भएपछि अनि हामी फर्क्यौँ। त्यति बेला चाहिँ जलजले पोखरी चाहिँ एउटा ऐतिहासिकता बोकेको पोखरी। अनि त्यसमा पनि गुरु हजुरले आजभन्दा 21 वर्ष पहिला एउटा मन्दिरको स्थापना गर्नुभएको रहेछ, माग्नेसा पनि राख्नुभएको। अनि त्यो मन्दिरको स्थापना गर्नुभएको, त्यो मन्दिर अहिले पनि उस्तै छ। त्यति बेला पनि त्यो जुन टिनहरू थियो, त्यो काठहरू त्यस्तो नयाँ काठहरू टिनहरू थिएन, उस्तै उस्तै अहिले जस्तो देखिन्छ त्यस्तै नै थियो भन्नुहुन्छ। अनि 21 वर्ष पहिला जतापट्टि अडियन्सहरू थियो र उहाँले प्रवचन दिनुभयो त्यतापट्टि फर्केको थियो भन्नुहुन्छ गुरु हजुर। अनि अहिले हामी जाँदाखेरि चाहिँ ठ्याक्कै 90 डिग्रीमा त्यो टर्न भएको थियो। उतापट्टि अहिले चाहिँ धेरै अडियन्स थियो, त्यतापट्टि फर्किएको थियो त्यो मन्दिर चाहिँ। त्यो आफैमा रहस्यमय लाग्छ त्यो त्यसरी त्यो सुन्दाखेरि। अनि जति अहिले पानी कम भएर गएको छ त्यो मन्दिर त्यति नै देखिन्छ र जति पानी बढी भएर फुल हुँदा पनि मन्दिरको अवस्था त्यस्तै हुन्छ, फेरि त्यो उचाइमा आउँछ भनेर गुरु हजुर भन्नुहुन्छ। त्यो सुन्दाखेरि चाहिँ त्यो विज्ञानलाई पनि चुनौती जस्तो लाग्छ मलाई, कसरी त्यसरी अडिएको होला, कसरी त्यस्तो हुन्छ होला जस्तै मलाई चाहिँ लाग्यो। अनि त्यहाँनिर पनि चराचुरुङ्गीहरू पुरा त्यो कार्यक्रम भइन्जेल त्यहाँनिर उपस्थित हुने, डुल्ने, यताउता गर्ने, अनि मान्छेको पनि पुरा उपस्थिति रह्यो। अनि त्यहाँनिर कुनै त्यस्तो नराम्रो कार्यहरू हुन लाग्यो अथवा नराम्रो देशमा घटनाहरू हुन लाग्यो भने एक किसिमको आवाजहरू आउने, बाजाहरूको आवाजहरू बज्ने र त्यस्तो कुनै चुनौतीको पहिल्यै शङ्खघोष हुने गर्दो रहेछ त्यहाँ। त्यस्तो त्यहाँको स्थानीय व्यक्तिहरूकोबाट पनि सुनियो, गुरु हजुर स्वयंले पनि भन्नुभयो त्यो चाहिँ। अनि त्यहाँनिर पनि मेडिटेसन बस्दाखेरि धेरै राम्रो अनुभव मैले गरेको थिएँ। र जलजलेपछि हामी 13 गते लगभग 10 दिनको पहिलो ट्रिप, हाम्रो पहिलो यात्रा हामीले 10 दिनको यात्रा गरेर फर्क्यौँ। त्यसपछि चैत्र 4 गतेदेखि 13 गतेसम्मको त्यो कार्यक्रम सकेर हामी पुनः 10 दिने कार्यक्रम, ट्रेनिङको कार्यक्रम सेमिचुङमा थियो। त्यो कार्यक्रम सकेर अनि वैशाख 7 गतेदेखि फेरि हामी यात्रामा निस्क्यौँ, पाँचथरकै यात्रामा। पाँचथरको कन्याटार भन्ने ठाउँमा पहिलो हाम्रो यात्रा भयो। त्यहाँनिर पनि सम्बोधन थियो गुरु हजुरको। त्यहाँको एउटा सामुदायिक भवनमा कार्यक्रमहरू भयो। त्यो कार्यक्रमहरू हुँदाखेरि धेरै मान्छेहरूको उपस्थिति रह्यो, धेरै व्यक्तिहरू आउनुभयो। त्यहाँ पनि त्यसरी नै कार्यक्रमहरू पहिला जसरी गरिन्थ्यो त्यसरी नै भयो। अनि 8 गते चाहिँ रविको कार्यक्रम भयो रविमा। अनि रविमा पनि धेरै राम्रो कार्यक्रम भयो। विभिन्न धर्मावलम्बीहरू, विभिन्न जस्तै किराँत धर्म अनि यता जसमनी, कवीरपन्थीदेखि लिएर अन्य हिन्दू, बुद्धिस्ट सम्पूर्ण धर्मावलम्बीहरूको पनि उपस्थिति रह्यो। त्यहाँ पनि धेरैजना यात्री बन्नुभयो, धेरैजना यात्रामा आउनुभयो, प्रेमवादी यात्रामा आउनुभयो। रविपछि त्यो कार्यक्रमपछि फेरि युवाहरूलाई सम्बोधन मिटिङहरू भएर हामी 10 गते हामी रानीटारको कार्यक्रममा पुग्यौँ।
रानीटार जहाँनिर चाहिँ हामी हाम्रो युथ प्रेसिडेन्ट सुशीला चेलीज्यूको निवास नजिकै रहेकोले हामी त्यहाँ उहाँको निवासमा रहेर कार्यक्रमहरू गऱ्यौँ। त्यहाँनिर चाहिँ सबैभन्दा राम्रो कार्यक्रम, अडियन्सहरू पनि धेरै राम्रो, अनुशासित, अनि त्यहाँ अतिथिज्यूहरू, विभिन्न अतिथिज्यूहरू पनि हुनुहुन्थ्यो र उहाँहरूको पनि राम्रै भयो, उहाँहरूले बोल्नुभएको कुराहरू। अनि मेडिटेसन चाहिँ सबैभन्दा मलाई इफेक्टिभ लागेको, सबैभन्दा राम्रो लागेको मेडिटेसन चाहिँ रानीटारमा हो। सबैजना धेरै हुँदाखेरि पनि राम्रोसँग मेडिटेसन भएको थियो अनि त्यो एरिया पनि धेरै राम्रो रहेछ। त्यो चाहिँ मलाई साह्रै मन परेको चाहिँ त्यो मेडिटेसन त्यति बेलाको त्यो चाहिँ साह्रै राम्रो लागेको मलाई। लुम्फाबुङमा चाहिँ हाम्रो धेरैजनाले राम्रो एक्सपिरियन्स गर्नुभयो। त्यसमध्ये पनि हाम्रै टिममा चाहिँ हाम्रो मनकुमार सर हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यति बेलाको मेडिटेसनमा धेरै राम्रो एक्सपिरियन्स गर्नुभएको छ। सायद उहाँले कुनै दिन बताउनु होला त्यो एक्सपिरियन्स। अनि हामी सबै टिमले नै त्यो राम्रो खालको एक्सपिरियन्सहरू गर्दै गर्दै आयौँ। लुम्फाबुङपछि त्यहाँ भेटघाट सकेर हामी 13 गते होला, 13 गतेतिर फर्क्यौँ। 13 गते फर्केर फेरि वैशाखको 14 गतेतिर हामी पुनः फेरि शङ्खसभाको कार्यक्रममा लाग्यौँ। हामी टिमै जति टिमहरू थियौँ। तर यो पाँच थरको कार्यक्रमको अन्त्य अन्त्यतिर चाहिँ एकजना भोलिन्टियर हाम्रो नानु प्रभा नानु, उहाँ पनि फेरि हामीसँग जोडिनु भयो। प्रभा नानु सुम्निमालाई म सम्झिँदाखेरि पहिला म बिरामी अवस्थामा रहेको बेलामा कहीँ मेडिकलको औषधिले कुनै कुराहरू निको नभएको, मेरो यो खुट्टाको समस्या थियो, निको नभएको अवस्थामा त्यो सुम्निमाको मेडिटेसनपछि त्यहाँ गुरु हजुरले मलाई गराउनु भएको आमस हिलिङ अनि त्यो मेडिटेसनको प्रभाव र उहाँको त्यो ब्लेसिङको कारणले म निको भएको त्यो कुरा चाहिँ म जिन्दगीमा कहिले बिर्सिँदिनँ। तर त्यो जहाँनिर हामी मेडिटेसन बसेको थियौँ, त्यो मेडिटेसन बसेको ठाउँमा चाहिँ त्यो एरियामा चाहिँ अहिले केही पहिरोहरूले गर्दाखेरि अलिक यताउता त्यहाँको स्थलहरू भएको रहेछ। त्योहरू देख्दा चाहिँ मलाई नरमाइलो लाग्यो। एक्सट्रिमली कसरी उहाँको त्यो भावना देखेर चाहिँ म अति भावविहोर लाग्छ, किनभने उहाँले अरू अरू कुराहरूलाई छोडेर एनिमलप्रति चाहिँ यति उदार, यति साह्रो त्यो करुणा भाव देखाउनुहुन्छ। बरु हामी मानवहरूले त केही न केही गर्न सक्छौँ, तर उहाँहरूले त्यस्तो कुराहरू गर्न सक्नुहुन्न बिचरा भन्नुहुन्छ। अनि बिस्कुटहरू कहाँनिर बाटोमा त्यो पप्पीहरू देख्नुभयो भने, कुनै एनिमलहरू देख्नुभयो भने बिस्कुटहरू दिने, पानीहरू दिने। अब त्यस्तै अवस्थाको छ, कसैको निगरानीमा छैन भने आफैले फेरि गाडीमा लाएर ल्याउने, अनि कसले राम्रो त्यसको केयरटेकर गर्न सक्नुहुन्छ उहाँलाई सुम्पिदिने, होइन भने आफैले उहाँले लिएर फेरि सेल्टर बनाएर राख्ने, उहाँलाई राम्रोसँग केयर गर्ने। त्यो कुराले चाहिँ मलाई हर पल हर पल छोइरहन्छ। त्यो कुरा चाहिँ म जिन्दगीभर कहिले पनि बिर्सिँदैन। र यस्तै अब हामी युवाहरूले पनि गर्नुपर्छ, हामी हरेक प्रेमवादी यात्रीहरूले पनि गर्नुपर्छ भन्ने मलाई लागिरहन्छ। त्यो कुरा चाहिँ म कहिले पनि बिर्सिँदिनँ र म आफै पनि त्यसरी नै अब संलग्न भएर अगाडि बढ्छु भन्ने त्यो प्रेरणा चाहिँ मिलिरहेको छ। मैले अहिले यात्राको क्रममा भएको केही अनुभवहरू धेरै त मैले बिर्से पनि, धेरै थियो अनुभवहरू, अहिले मैले यति नै राख्न सके हुन्छ। जय प्रेम।